नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म भने यो रिडीको तीनमुखे पुलमा छु, जुन चाहिँ गुल्मी स्याङ्जा पाल्पालाई जोड्दछ। र अब यहाँबाट म बागलुङतर्फ लाग्दैछु। आजको यात्रा भने कालिगण्डकी करिडोर हुँदै हुँदै बागलुङसम्म रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। र यति बेला यो तीनमुखे पुललाई छोड्दै हेर्नुहोस्, अब भने म गुल्मीतर्फ लाग्दैछु र गुल्मीबाट सिधै गुल्मीको रिडीबाट सिधै बागलुङतर्फ लाग्दैछु।
गुल्मी छोड्दै हिँडे कालिगण्डकी किनारैमा, आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ, चिया पसल।
हो, यति बेला म भने अब यो कालिगण्डकी करिडोर हुँदै बागलुङतर्फ लाग्दैछु गुल्मीलाई छोडेर। र यो भने रिडी हो। आज हामी नेपालको सबैभन्दा सुन्दर नदी अनि करिडोरहरूमध्ये एक कालिगण्डकी करिडोर हुँदै गुल्मीको ऐतिहासिक रिडीबाट बागलुङसम्मको रोमाञ्चक यात्रामा निस्केका छौँ। यो यात्रा केवल एउटा सडक मात्र होइन, प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व, सांस्कृतिक विविधता र विकासको कथालाई नजिकबाट महसुस गर्ने अवसर पनि हो। र आज म कालिगण्डकी करिडोर हुँदै कालीगण्डकीको किनारै किनार म भने बागलुङसम्म तपाईलाई लाने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला।
आँखा अघि देख्छु म तिम्रो हाँसो फेरि त्यस्तै, सररररररर बहन्छ बाटो, मन पनि बग्न थाल्यो। आऊ है मायालु सुन न मेरो मनले बोल्यो, आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ, चिया पसल भिरको मोड हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो, जाम बागलुङ।
यति बेला म भने रिडीलाई छोड्दै केही पर आइपुग्न लागेको छु। खासमा यो पनि रिडी क्षेत्र नै हो। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थलको रूपमा परिचित रिडी सदियौँदेखि व्यापारिक तथा धार्मिक केन्द्रको रूपमा परिचित छ। यहाँ रहेको प्रसिद्ध रिडी बजार, ऋषिकेश मन्दिर र कालिगण्डकी नदीको तटले यस क्षेत्रलाई अझ विशेष बनाएको छ। अघिल्लो भिडियोमा तीनमुखे पुल, जुन पुलले स्याङ्जा, पाल्पा, गुल्मी जिल्लालाई जोडेको छ, त्यो दृश्य देखाएको थिएँ। तानसेनबाट छोटो दूरीको यात्रा कालिगण्डकी करिडोर हुँदै रिडीसम्म आइपुगेको थिएँ। तर आज भने म गुल्मीबाट अब भने यही कालिगण्डकी करिडोर हुँदै बागलुङसम्म पुग्ने प्रयास गरिरहेको छु।
आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ, चिया पसल भिरको मोड हाम्रो कुरा लामो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो, जाम बागलुङ। दूरको डाँडो हेर्दै नजिकै जस्तो लाग्यो, तिम्रो हात समात्दा थकाइ पनि भाग्यो। मादल बज्ने गाउँतिर सारङ्गी रोई हाँस्यो, म र तिमी एउटैलाई बागलुङले गाँस्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ, चिया पसल भिरको मोड हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको राम्रो भो।
यो ठाउँ अति सुन्दर छ। एकातिर भने पहाड छ अलगा अलगा भने अर्कोतर्फ भने कालिगण्डकी नदी उत्तरबाट बग्दै आएको छ।
गुल्मी छोड्दै हिँडे कालिगण्डकी किनारैमा, डाँडा काँडा साक्षी छन् मन त तिम्रै पिरमा। ढुङ्गे बाटो मोडिँदै हावा पनि गीत जस्तै, आँखा अघि देख्छु म तिम्रो हाँसो फेरि त्यस्तै। सरर बहन्छ बाटो, मन पनि बग्न थाल्यो, आऊ है मायालु सुन न मेरो मनले बोल्यो।
अब भने म रिडी छोड्दै गर्दा कालिगण्डकी नदीको किनारै किनार अगाडि बढ्न थालेको छु र सडकको एकातिर विशाल पहाड र अर्कोतर्फ नदीको बहाव देखिन्छ र यही दृश्यले यात्रालाई सुरुदेखि नै विशेष बनाएको छ, जुन यात्रामा म देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। केही वर्ष अघिसम्म यो क्षेत्र दुर्गम मानिन्थ्यो, यात्रा गर्न निकै कठिन थियो, तर कालिगण्डकी करिडोर निर्माणसँगै अहिले यस क्षेत्रको स्वरूप नै परिवर्तन भएको छ। सडक विस्तार भएपछि स्थानीय बासिन्दाको जीवनशैलीमा ठूलो परिवर्तन आएको छ। कृषि उत्पादन बजारसम्म पुर्याउन सहज भएको छ भने पर्यटन गतिविधि पनि बढ्दै गएको देखिन्छ।
तिम्रो यादको डोबले मेरो पाइला सम्हाल्छ, घन्टी बज्ने गाई गोठ बारीभरि मकै फुले, तिमी भयो बाटोमा सारा संसार खुले। सरर बहन्छ बाटो, मन पनि बग्न थाल्यो, आऊ है मायालु सुन न मेरो मनले बोल्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड न, जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड हाम्रो कुरा लामो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ। दूरको डाँडो हेर्दै नजिकै जस्तो लाग्यो, तिम्रो हात समात्दा थकाइ पनि भाग्यो। मादल बज्ने गाउँतिर सारङ्गी रोई हाँस्यो, म र तिमी एउटैलाई बागलुङले गाँस्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड न, जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ।
यो कालिगण्डकी करिडोरमा पहिलोचोटि म चाहिँ यसरी यात्रा गर्दैछु, जुन चाहिँ अहिले गुल्मीबाट बागलुङसम्म जाँदैछु। तपाईँ पनि यो सडकमा यात्रा गर्नुभएको छ भने कमेन्टमा लेख्नुहोला र गर्नुभएको छैन भने पनि आफ्नो विचार व्यक्त गर्नुहोला। यो कालिगण्डकी करिडोर भने अहिले यसरी तपाईँले फराकिलो देख्न सक्नुहुन्छ, यसरी निर्माण भएको छ, जुन चाहिँ यो कालिगण्डकी करिडोरमा अहिले भने म यात्रा गर्दैछु।
ढुङ्गे बाटो मोडिँदै हावा पनि गीत जस्तै, आँखा अघि देख्छु म तिम्रो हाँसो फेरि त्यस्तै।
कालिगण्डकी नदीका विभिन्न रूपहरू देख्न सकिन्छ। कतै नदीको फराकिलो छ भने कतै साँगुरो खोजभित्र तीव्र गतिमा बगिरहेको पनि देखिन्छ। पहाडका भित्ताहरू काटेर निर्माण गरिएको सडक आफैमा इन्जिनियरिङको उत्कृष्ट उदाहरण जस्तो यहाँ देखिन्छ।
आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ। कालिगण्डकी साँझमा पानीले सुनझै बोल्छ, तिम्रो यादको डोबले मेरो पाइला सम्हाल्छ। घन्टी बज्ने गाई गोठ बारीभरि मकै फुले, तिमी भयो बाटोमा सारा संसार खुले। सरर बहन्छ बाटो मन पनि बग्न थाल्यो, आऊ है मायालु सुन न मेरो मनले बोल्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड हाम्रो कुरा लामो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ। दूरको डाँडो हेर्दै नजिकै जस्तो लाग्यो, तिम्रो हात समात्दा थकाइ पनि भाग्यो। मादल बज्ने गाउँतिर सारङ्गी रोई हाँस्यो, म र तिमी एउटैलाई बागलुङले गाँस्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ।
यात्राको क्रममा विभिन्न ठाउँमा भने विभिन्न गाउँहरू, बस्तीहरू भेटिन्छन्। पहाडका काखमा टाँसिएका ती गाउँहरूले नेपाली ग्रामीण जीवनको झल्को दिन्छ।
गुल्मी छोड्दै हिँडे कालिगण्डकी किनारैमा, डाँडा काँडा साक्षी छन् मन त तिम्रै पिरमा। ढुङ्गे बाटो मोडिँदै हावा पनि गीत जस्तै, आँखा अघि देख्छु म तिम्रो हाँसो फेरि त्यस्तै। सरर बहन्छ बाटो मन पनि बग्न थाल्यो, आऊ है मायालु सुन न मेरो मनले बोल्यो।
कालिगण्डकी नदी नेपालको धार्मिक दृष्टिले महत्त्वपूर्ण नदी मानिन्छ। यस नदीलाई अत्यन्त पवित्र मानिन्छ। यही नदीबाट पाइने शालिग्राम शिलाको विशेष धार्मिक महत्त्व छ।
मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ।
कालिगण्डकी करिडोर नेपालको उत्तर दक्षिण व्यापारिक मार्गको महत्त्वपूर्ण हिस्सा पनि हो। यो सडकले हिमालदेखि तराईसम्मको सम्पर्कलाई मजबुत बनाएको छ। यस कारणले सडकमा स्थानीय सवारी साधनसँगै मालवाहक ट्रकहरू पनि यो सडकमा आवतजावत गरिरहेको देख्न सकिन्छ। तर यति बेला भने निकै फाटफुट रूपमा चलिरहेको यो सडकमा मैले पाएँ र त्यति खासै चलेको देखिनँ र जसले गर्दाखेरि बाटो भने अहिले त्यसरी पिच भने भत्किएको छैन र कतै कतै भने अझै निर्माण हुन बाँकी छ। जुन चाहिँ खोलाहरू, साना साना खोलाहरू बगेर आएका छन्, ती खोलाहरूमा भने अहिले निर्माण भइरहेको पनि देख्न सकिन्छ। यात्राको क्रममा नदीमाथि बनेका विभिन्न पुलहरू पार गर्नुपर्छ। कतिपय स्थानमा सडक निर्माणको लागि निकै कठिन भूगोलसँग सङ्घर्ष गर्नु परेको स्पष्ट देखिन्छ। ठूला चट्टान काटेर बनाइएका सडकले निर्माण कार्यको कठिनाइलाई सम्झाइदिन्छ। यो मार्ग प्राकृतिक सौन्दर्यका दृष्टिले अत्यन्त धनी छ। वर्षायाममा पहाडबाट झर्ने झरनाहरूले सडकलाई अझ आकर्षक बनाइदिन्छ।
दूरको डाँडो हेर्दै नजिकै जस्तो लाग्यो, तिम्रो हात समात्दा थकाइ पनि भाग्यो। मादल बज्ने गाउँतिर सारङ्गी रोई हाँस्यो, म र तिमी एउटैलाई बागलुङले गाँस्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड न, जाम बागलुङ, जाम बागलुङ, चिया पसल भिरको मोड, हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ।
हामी अब बिस्तारै बागलुङ जिल्लातर्फ प्रवेश गर्न लागेका छौँ। बागलुङ नेपालको महत्त्वपूर्ण जिल्ला हो। बागलुङको प्राकृतिक सौन्दर्य, धार्मिक स्थल र पर्यटन सम्भावनाले यस क्षेत्रलाई विशेष बनाएको छ। बागलुङ प्रवेश गर्दा सडकको अवस्था झन व्यवस्थित देखिन्छ। विभिन्न स्थानमा सडक कतै कालोपत्रे गरिएको छ भने कतै थप विस्तारको काम भइरहेको देख्न सकिन्छ। यात्राको क्रममा कालिगण्डकी नदी अझ विशाल देखिन्छ। नदी किनारमा बस्तीहरू बिस्तारै बढ्दै गएको अनुभव पनि हुन्छ। बागलुङ जिल्लामा प्रवेश गरेपछि वरिपरिका पहाडहरूको दृश्य झन आकर्षक बन्दै गइरहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हरियाली जङ्गल, नदीको बहाव र पहाडको बस्तीहरूको संयोजनले अनुपम दृश्य सिर्जना गरेको छ।
आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड न, जाम बागलुङ, जाम बागलुङ, चिया पसल भिरको मोड, हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ। जाम बागलुङ। जाम बागलुङ। कालीगण्डकी साँझमा पानीले सुन झैँ बोल्छ, तिम्रो यादको डोबले मेरो पाइला सम्हाल्छ। घन्टी बज्ने गाई गोठ, बारीभरि मकै फुले, तिमी भयो बाटोमा सारा संसार खुले। सरर बहन्छ बाटो, मन पनि बग्न थाल्यो, आऊ है मायालु सुन न मेरो मनले बोल्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड न, जाम
यात्राको अन्तिम चरणमा पुग्दा हामीले कालीगण्डकी करिडोरको वास्तविक महत्त्व महसुस गर्न सक्छौँ। यो सडक केवल यातायातको माध्यम मात्र होइन, विकास, व्यापार, पर्यटन र सामाजिक रूपान्तरणको आधार बनेको छ। अन्ततः हामी बागलुङ पुग्यौँ। बागलुङ पुग्दा मनमा एउटा सन्तुष्टि महसुस हुन्छ। रिडीदेखि बागलुङसम्मको यात्रा प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक इतिहास र विकासको सङ्गम बनेर हाम्रो सामु प्रस्तुत हुन्छ। कालीगण्डकी नदीको निरन्तर बहावसँगै अगाडि वास्तवमै अविस्मरणीय अनुभव बनेको छ मेरो लागि। यदि तपाईलाई सडक यात्रा मनपर्छ, प्राकृतिक सौन्दर्य नजिकबाट अनुभव गर्न चाहनुहुन्छ र नेपालको विकाससँगै जोडिएका महत्त्वपूर्ण पूर्वाधारहरू हेर्न चाहनुहुन्छ भने रिडीदेखि बागलुङसम्मको कालिगण्डकी करिडोर यात्रा अवश्य गर्नुपर्ने गन्तव्य हो। यात्रा गर्न एकपटक कोसिस गर्नुहोला। यात्राको क्रममा देखिएका पहाड, नदी, गाउँ बस्ती, पुल, सडक र स्थानीय जनजीवनका दृश्यहरूले लामो समयसम्म सम्झनामा बसिरहन्छ। यही नै कालिगण्डकी करिडोरको विशेषता हो। आजको यात्रामा हामीसँग अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद। यस्तै नेपालका सुन्दर सडक, निर्माणाधीन पूर्वाधार, रोमाञ्चक यात्राका भिडियोहरू हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, धन्यवाद।
गुल्मी छोड्दै हिँडे कालिगण्डकी किनारैमा, डाँडा काँडा साक्षी छन् मन त तिम्रै पिरमा। ढुङ्गे बाटो मोडिँदै हावा पनि गीत जस्तै, आँखा अघि देख्छु म तिम्रो हाँसो फेरि त्यस्तै। सरर बहन्छ बाटो, मन पनि बग्न थाल्यो, आऊ है मायालु सुन न मेरो मनले बोल्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड, हाम्रो कुरा लामो भो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ। जाम बागलुङ। जाम बागलुङ। कालिगण्डकी साँझमा पानीले सुनझै बोल्छ, तिम्रो यादको डोबले मेरो पाइला सम्हाल्छ। घन्टी बज्ने गाईगोठ बारीभरि मकै फुले, तिमी भयो बाटोमा सारा संसार खुले। सरर बहन्छ बाटो, मन पनि बग्न थाल्यो, आऊ है मायालु सुन न मेरो मनले बोल्यो। आऊ है मायालु जाम बागलुङ, जाम बागलुङ, जाम बागलुङ, मेरो साथै हिँड्न जाम बागलुङ, जाम बागलुङ। चिया पसल भिरको मोड, हाम्रो कुरा लामो, आऊ है मायालु जाम बागलुङ, आजको यात्रा राम्रो भो। जाम बागलुङ। जाम बागलुङ। जाम बागलुङ। दूरको डाँडो हेर्दै नजिकै जस्तो लाग्यो, तिम्रो हात समात्दा थकाइ पनि भाग्यो। मादल बज्ने गाउँतिर सारङ्गी रोई हाँस्यो, म र तिमी एउटैलाई बागलुङले गाँस्यो। आऊ है मायालु।